अरू गाउँपालिका अरू नगरपालिकाको पनि हामीले अनुसरण गर्नु आवश्यक छ। यसमा हामीले सङ्घीय सरकारको नर्म्स अनुसार नै सङ्घीय सरकारले जे भन्नुहुन्छ त्यसमा चाहिँ महिला हिंसामा परेका महिलाहरू चाहिँ मौखिक रूपमा पनि आउनुभएको छ।
के भन्छ
उहाँहरू अब धेरै त्यस्तो महिलाहरूलाई चाहिँ मौखिक हिसाबमा पनि हामीले मिलाएर समितिमा आएको विवादहरूलाई चाहिँ हामीले सहज ढङ्गले नै चाहिँ न्याय दिनको लागि चाहिँ आजको दिनसम्म आउँदाखेरि चाहिँ सहज
न्यायिक भएको
लकडाउनको समयभन्दा अगाडिको आएको महिलाको विवादभन्दा यो बिचमा आएको चाहिँ अलिक पृथक खालको छ। यो चाहिँ कस्तो खालको छ भन्दा सपोर्टको लागि हामीलाई प्रदेश सरकारले कानुनी सहजकर्ता पनि दिएको छ। कानुनी सहजकर्ता दिएपछि चाहिँ हाम्रो जुन डकुमेन्ट्री त म आफू पनि महिला नै हो, भए तापनि मलाई दुःख लाग्छ। यो लिभिङ टुगेदर खालको केसहरू आएको छ।
हजुर
दुईजना जुन बहिनी सम्बन्धित क्षेत्र हेर्ने कुनै पनि कर्मचारीको व्यवस्था गरिएको छैन।
हजुर
त्यसको कारणले गर्दाखेरि पनि हामी उपाध्यक्षहरूलाई चाहिँ धेरै समस्या, छोरा हुनेहरूको बुहारी पनि धेरै, छोरा पनि धेरै,
धेरै
हजुर।
यहाँ आउँदाखेरि चाहिँ धेरै विवाद नै भएको चाहिँ मैले महसुस गरेको छ।
नमस्कार, temalonline.com र हाम्रो टिभी नमोबुद्धमा यहाँलाई स्वागत छ। यतिखेर कोरोना भाइरस सङ्क्रमणको कारण मुलुक लकडाउनको अवस्थामा छ। हामीले काभ्रेको विभिन्न स्थानीय तहहरूमा लकडाउनको कार्यान्वयन र यसले पारेको प्रभावको विषयमा कुरा गर्दै आएका छौँ। यसै क्रममा आज हामी तेमाल गाउँपालिकाका उपाध्यक्ष दुर्गामाया तामाङसँग तेमाल गाउँपालिकामा लकडाउनको प्रभावकारिताको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। temalonline.com र हाम्रो टिभी नमोबुद्धमा स्वागत छ।
हस्, धन्यवाद ग्याम्जोजी।
यो मुलुक मात्रै होइन, विश्व नै यो लकडाउनको अवस्थामा छ।
हजुर
देशमा चाहिँ अब भनौँ न चाहिँ लकडाउनको कार्यान्वयनको लागि विशेष गरी स्थानीय तहहरूलाई जिम्मा दिएको अवस्था छ।
हजुर,
यो बिचमा चाहिँ यो लकडाउनको अवस्थामा चाहिँ विशेष गरी तपाईँले आफ्नो व्यक्तिगत जीवन र संस्थागत भनौँ न चाहिँ अब गाउँपालिकाको उपाध्यक्षको हैसियतले चाहिँ दिनचर्या कसरी बिताइरहनु भएको छ?
हस्, प्रश्नको लागि धन्यवाद ग्याम्जोजीलाई। जुन यो लकडाउन कोरोना भाइरस कोभिड-19 फैलिएको यो विश्वव्यापी महामारीको रूपमा फैलिरहेको अवस्था छ, त्यसमा पनि तेमाल गाउँपालिकामा पनि यही फैलिएको त्रास जुन जनतामा परेको छ, जस अनुसार तेमाल गाउँपालिकाले सङ्घीय सरकार र प्रादेशिक सरकारको नर्म्स अनुसार, सरकारी नर्म्स अनुसार गराउनु पर्ने बन्दाबन्दीका कुराहरूलाई कार्यान्वयन गराउनको लागि विभिन्न खालको भूमिकाहरू अपनाउँदै आएको कुरा छ।
हजुर हजुर
यसमा जुन हामीले हाम्रो तेमाल गाउँपालिकामा 22,216 जनसङ्ख्या छ, 1226 घरधुरी छ। यी सम्पूर्ण घरधुरी र जनसङ्ख्यालाई चाहिँ बच्न र बचाउनको लागि हामीले द्रुत गतिमा स्वास्थ्यको नर्म्स अनुसार विभिन्न खालको परियोजनाहरू बनाएर तेमाल गाउँपालिकाको 1 देखि 9 वडासम्मको स्वास्थ्यकर्मीहरू, जनप्रतिनिधि साथीहरू, यहाँको बुद्धिजीवी समाजसेवी व्यक्तित्वहरू लगायत पत्रकारहरूको नै साथ लिएर आजको दिनसम्म तेमाललाई बचाउनको लागि हामीले प्रयास गरिरहेका छौँ।
हजुर
जुन आजको दिनसम्म तेमाल गाउँपालिकामा त्यस्तै रुगाखोकी, ज्वरो जस्तो कुराहरूबाट ग्रसित बिरामीहरू हाम्रो कुनै पनि समुदायमा हुनुहुन्न। जुन तेमाल गाउँपालिकाले वैदेशिक रोजगारीबाट वैशाख महिनाभित्रमा फर्किएका घर परिवारको सदस्यहरू, जस्तै इन्डियाबाट फर्केको, हाम्रो नेपालको पनि पूर्वी पश्चिम क्षेत्रहरूबाट फर्केको व्यक्तिहरूलाई चाहिँ हामीले आरडिटी टेस्ट पनि गराएका छौँ। कुनै पनि व्यक्तिलाई चाहिँ शङ्का लाग्ने बित्तिकै हामीले तेमाल गाउँपालिकामा रिफरको लागि हामीले अनुरोध गर्छौँ। अनुरोध गरिसकेपछि हामीले त्यो टेस्ट लिन्छौँ। टेस्ट लिएपछि जुन उहाँहरूलाई चाहिँ 3 हप्तासम्म चाहिँ घरमै बस्नको लागि चाहिँ सल्लाह सुझाव दिन्छौँ र त्यसको निगरानीको लागि चाहिँ हामीले वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरूको माध्यमबाट त्यसलाई हामीले निगरानी गरेका छौँ। अनि अर्को हामीले गाउँपालिकाले के गरेका छौँ भन्दाखेरि अहिले बन्दाबन्दीको समयमा अब गाडीबाट आउन जानलाई समस्या छ, दीर्घकालीन रोगको व्यक्तिहरू हुनुहुन्छ, अपाङ्ग व्यक्तित्वहरू हुनुहुन्छ, जुन उहाँहरूलाई औषधिको समस्या छ।
हजुर,
त्यसको लागि हामीले नेपाल सरकारको नर्म्स अनुसारको 36 आइटमभन्दा बाहेकको हामीले 15 आइटम नयाँ औषधिहरू पनि हामीले वितरण गरिसकेको छ, जसले गर्दाखेरि चाहिँ धुलखेलसम्म गएर सेवा लिने बिरामीहरूलाई चाहिँ हाम्रो 7वटा स्वास्थ्य संस्थाहरू र 3वटा इकाइ गर्दाखेरि 10वटामा चाहिँ त्यो औषधिहरू पनि वितरण गरिसकेको अवस्था छ। र त्यसले गर्दाखेरि धेरै सेवाग्राहीहरूले चाहिँ सेवा पाएको र सेवा पाउँदाखेरि चाहिँ खुसी भएको।
जस दिनचर्या चाहिँ सेवामै बितिरहेको छ भनौँ न, होइन?
हजुर हजुर, त्यो छ। अब त्यसलाई चाहिँ हामीले फराकिलो ढङ्गबाट चाहिँ हामीले स्वास्थ्यकर्मीले लाउने पिपीहरू भयो, मास्कहरू, सेनिटाइजरहरू, त्यसलाई पनि हामीले मध्यनजर गरेर सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ पुर्याउँदै गइरहेको छ।
हजुर हजुर
आजको दिनसम्म आउँदाखेरि त्यो लकडाउनको समयलाई चाहिँ हामीले दिन बितेको आभास गराउन सकिरहेको छैन। त्यसमा नै दिनहरू गइरहेको अवस्था छ, त्यसमा नै दिनचर्या बितिरहेको अवस्था छ। एक एक ठाउँमा बस्दाखेरि पनि धेरै ठाउँहरूबाट फोन आइरहेको अवस्था छ, फोन सूचना प्रवाह गरिराख्नुपर्ने अवस्था छ।
हजुर।
यही दिनहरू चाहिँ यस्तै गरी बितिएको चाहिँ महसुस मैले गरिरहेको छु।
भनेपछि अब यो तेमाल गाउँपालिकामा चाहिँ यो जुन कोरोना भाइरस सङ्क्रमणको सम्भावना चाहिँ कतिको देख्नु भएको छ?
यसमा खासै सम्भावना त देखा नपरोस् भन्ने हाम्रो चाहना हो होइन। यसमा हामीले जुन हामीले काठमाडौँबाट पनि यहाँ तेमालमा बसेको र काठमाडौँमा बसेर चाहिँ रोजगारीको सिलसिलाको लागि गएको व्यक्तिहरूको पनि हामीले उद्धार कार्य गरेका थियौँ। त्यसको लागि पनि हामीले प्रत्येक घरमा नै गएर उहाँहरूलाई चेक गराएका छौँ।
हजुर
त्यो चेक गर्दाखेरि पनि कुनै पनि सङ्क्रमण देखिएको अवस्था छैन।
हजुर
आजसम्मको डेटामा खतरा चाहिँ देखिएको छैन। शङ्कास्पद व्यक्ति पनि हामीले भेटाएको अवस्था चाहिँ छैन।
हजुर। भनेपछि अब यो लकडाउनको कारणले विकास निर्माणका योजनाहरूमा पनि प्रभाव पारेको छ, होइन?
हजुर हजुर।
यो चाहिँ यो तेमाल गाउँपालिकामा यो लकडाउनको कारणले विकास निर्माणमा कस्तो प्रभाव पारेको छ?
यसमा के छ भनेदेखि प्रभाव त धेरै नै पारिसकेको अवस्था छ।
हजुर
यो आर्थिक वर्षको लगभग 49 करोड पैसालाई चाहिँ हामीले विभिन्न शीर्षकमा राखेका थियौँ। त्यसमा हामीले 50 लाखभन्दा माथिको रकमलाई टेन्डरको माध्यमबाट र 50 लाखभन्दा मुनिको रकमलाई चाहिँ उपभोक्ता समिति मार्फतबाट गराउने हाम्रो एउटा नर्म्स बनाएका थियौँ।
हजुर
त्यसमा हामीले मङ्सिर 25सम्म सबै योजनाको सम्झौता गरिसकेका थियौँ र हाम्रो प्लानिङ अनुसार चाहिँ चैतको 25 गतेभित्रमा चाहिँ सबै योजनाको चाहिँ भुक्तानी प्रक्रियालाई चाहिँ अगाडि बढाएर चैतको 25 पछाडि चाहिँ भुक्तानीलाई चाहिँ क्लियर गराउने हाम्रो एउटा प्लानिङ थियो। त्यो प्लानिङ पनि हामी पछाडि सरिसक्नुपर्ने बाध्यता छ।
हजुर।
अहिले धेरै प्रभाव पारेको छ र यो बिचमा हामीले लगभग 3 हप्ता जतिको लकडाउनमा कुनै पनि कार्य हामीले सुचारू गर्न सकिने अवस्था देखिएन।
अहिले चाहिँ कार्यान्वयनको अवस्था कस्तो छ?
यसमा चाहिँ कस्तो छ भने अहिले लगभग 3 हप्ता जति भयो विकास निर्माणको कार्यहरू द्रुत गतिमा अगाडि बढेको छ। जुन त्यो बढाउने पनि एउटा स्थानीय तहले त्यो गराउन नमिल्ने रहेछ।
हजुर
सङ्घीय सरकारले नै परिपत्र गरिसकेपछि जुन सङ्घीय सरकारले चाहिँ विकास पूर्वाधारको कार्यक्रमहरू चाहिँ सुचारू गर्नु भनेर हामीलाई परिपत्र आइसकेपछि हामीले कार्यक्रमहरू सुरु गरिसकेको हो। यो बिचमा चाहिँ हामीले लगभग 40-50वटाको भुक्तानी दिइसकेको अवस्था छ यो लकडाउन अवधिभित्रमा र लगभग 60वटा जति योजना चाहिँ हाम्रो द्रुत गतिमा चाहिँ सञ्चालन भइरहेको अवस्था छ।
हजुर, सञ्चालन भइरहेछ। हजुर, तपाईँ हामीले देखिरहेको छौँ तपाईँ अनुगमनमा पनि चाहिँ अब अनुगमनमा पनि तपाईँ लागिरहनु भएको छ।
हजुर हजुर
यो जो तपाईँले अनुगमन गर्नुभएको जुन जुन योजनाहरूको अनुगमन गर्नुभयो, त्यो योजनाहरूको अवस्था चाहिँ के देख्नुभयो त तपाईँले?
हजुर हजुर।
कोही कम्प्लिट भएको होला, कोही काम भइरहेको होला, कस्तो देख्नुभयो?
त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि कुनै योजनाहरू को एमाउन्ट बढी हुन्छ, जस्तै 40 लाख 50 लाखसम्मको योजनाहरू चाहिँ जुन फाउन्डेसन मात्रै बनाउनेमा त्यति समस्या हुँदो रहेछ। जस्तै रोड खन्नेको लागि त्यति समस्या नहुने रहेछ, त्यसमा चाहिँ एउटा तेलको मात्रै उपलब्ध गराइदियो भने समस्या नहुने। अरू फाउन्डेसनको लागि बालुवा, गिटी र सिमेन्ट रडको कामको लागि चाहिँ धेरै समस्याहरू देखिरहेको छ। अनि यो 1 गतेभन्दा अगाडि चाहिँ जुन सङ्घीय सरकारले पूर्वाधारको काम गर्नु भनेर भनिसकेपछि चाहिँ गाउँपालिकाले चाहिँ विकास निर्माणको कामको लागि चाहिँ एउटा सिफारिस दिएपछि गाडी पनि काठमाडौँसम्म जानलाई पाउने, आफूलाई आवश्यक अनुसारको सामग्री पनि ल्याउने व्यवस्था थियो। अहिले यो 1 गतेबाट त्यो पनि सम्भावना छैन। अहिले साँगाबाट गाडी कुनै पनि गाडी जान नपाएपछि कतिपय यो महिनामा नै सकाउनु पर्ने कार्यक्रमहरू पनि सामान ल्याउन नसकेको कारणले गर्दाखेरि चाहिँ प्रभाव परेको छ।
प्रभाव परेको छ।
स्थगित नै स्थगन नै गराउनु पर्ने अवस्था छ,
भनेपछि निर्माण सामग्री यहाँसम्म ल्याउनको लागि अहिले सकिरहेको छैन।
सकिरहेको छैन। हजुर हजुर,
त्यो भएको कारणले निर्माण भनौँ न चाहिँ योजनाहरूमा त्यसले प्रभाव पारेको छ भन्ने।
एकदमै त्यसले प्रभाव पारेको छ।
हजुर
जस्तै साना साना योजनाहरूमा चाहिँ जुन पहिला नै उहाँहरूले सामग्रीहरू, आवश्यक सामग्रीहरू ल्याएर राख्नु भएको छ भने त्यसमा चाहिँ सम्पन्न भएर भुक्तानी पनि लगिसकेको अवस्था छ।
हजुर
तैपनि उहाँहरूको भनाइमा चाहिँ के हुन्छ भने यो लकडाउनले गर्दाखेरि चाहिँ कर्मी ज्यामीहरू चाहिँ पर्याप्त मात्रामा पाएको चाहिँ अनुभूति गर्नुभएको छ। यो समयले गर्दाखेरि काम गर्ने मान्छे अलिकति बढी नै भयो, छिटै सक्यो भन्ने उहाँहरूको अनुभूति छ। अनि अरू ठाउँमा चाहिँ काम गर्ने मान्छे पाएर पनि सामग्री ल्याउन नसकेर चाहिँ हामीलाई चाहिँ प्रभाव पारेको छ भनेर चाहिँ यहाँको तेमालको आमा बुवाहरूको चाहिँ गुनासो छ।
यो न्यायिक समितिको संयोजक पनि तपाईँ हुनुहुन्छ।
हजुर,
अब यो लकडाउनको बिचमा चाहिँ तपाईँ कहाँ कुनै उजुरीहरू, कुनै अब केसहरू आएको छ?
यसमा कस्तो छ भन्दाखेरि न्यायिक समितिमा यो लकडाउनको समयभित्रमा चाहिँ कस्तो छ भन्दाखेरि धेरै महिला हिंसाको काम के भन्छ, महिला हिंसामा परेका महिलाहरू चाहिँ मौखिक रूपमा पनि आउनुभएको छ। उहाँहरू अब धेरै त्यस्तो महिलाहरूलाई चाहिँ मौखिक हिसाबमा पनि हामीले मिलाएर पठाएको अवस्था छ। अनि अर्को चाहिँ कागजी रूपमा आएको चाहिँ दाजुभाइ बिचको अंशियारको कुराहरू, अंशबण्डाको कुराहरू, साथ सदियार र सिमानाको कुराहरू चाहिँ अहिले अस्तिको दिन मात्रै 4वटा चाहिँ एकै दिन दर्ता भएको अवस्था छ।
हजुर
यो बिचको केही केही समस्याहरू चाहिँ हामीले फुकाइसकेको पनि अवस्था छ। अलिकति समस्या चाहिँ हामीलाई हुन्छ, न्यायिक समितिलाई पनि। जुन एउटा विवाद आएको हुन्छ, विवादमा साक्षी अनि जुन प्रथम पक्ष र द्वितीय पक्ष दुवै पक्षको मान्छे राख्दा अलिकति हामीले पनि जोखिम रिस्क मोलेर चाहिँ काम गर्नुपर्ने अवस्था छ। र कतिपय चाहिँ नेदरल्यान्डदेखि पनि हामीसँग त्यस्तो समस्याहरू चाहिँ आएको छ। हिजो बेलुका मात्रै एकजना तेमाल गाउँपालिकाको एकजना साथीले मेल गरेर पठाउनु भएको छ नेदरल्यान्डदेखि, मेरो यो समस्या छ, तपाईँले के गर्न सक्नुहुन्छ भनेर हिजो बेलुका मात्रै आउनु भएको छ।
हजुर
म साथीहरूसँग एकचोटि बसेर सल्लाह गरेर तपाईँ त नेदरल्यान्डमा हुनुहुन्छ, तपाईँको केस त अब तपाईँले कि त अर्को एकजनालाई तपाईँले आफ्नो के भन्छ व्यक्ति तोकेर पठाइदिनु पर्यो, नभए तपाईँको केस हेर्नलाई चाहिँ समस्या हुन्छ भनेर उहाँसँग पनि मैले कुरा गरिसकेको छु।
हजुर
धेरै समस्या चाहिँ महिला हिंसासँग सम्बन्धित कुराहरू चाहिँ आइरहेको छ।
तेमालमा महिला हिंसाको कुराहरू पनि अब धेरै आएको भन्ने चर्चा परिचर्चा पनि छ।
हजुर,
यहाँ चाहिँ अब महिला हिंसा चाहिँ कस्तो कस्तो प्रकृतिको केसहरू चाहिँ न्यायिक समितिमा आएको छ?
यसमा हालसालै आएको चाहिँ लिखित हिसाबमा भन्दा पनि मौखिक हिसाबमा आएको 2-3वटा केस चाहिँ अलि पृथक खालको छ।
हजुर
योभन्दा लकडाउनको समयभन्दा अगाडिको आएको महिलाको विवादभन्दा यो बिचमा आएको चाहिँ अलि पृथक खालको छ। यो चाहिँ कस्तो खालको छ भन्दाखेरि हुन त म आफू पनि महिला नै हो, भए तापनि मलाई दुःख लाग्छ। यो लिभिङ टुगेदर खालको केसहरू आएको छ।
हजुर
दुईजना जुन बहिनीहरू जुन उहाँहरूलाई चाहिँ धेरै समस्या परेको छ, 18 महिना 20 महिना सँगै बस्नु भएको छ।
हजुर
यो जुन लकडाउन भए पश्चात केटाहरू बेपत्तामा हुनुहुन्छ, जुन उहाँहरू सम्पर्कमा आउनु भएको छैन, जुन उहाँहरूले मलाई सम्पर्क गरेर यहीँसम्म उहाँहरू आउनु भएको छ।
यहीँसम्म आउँदाखेरि पनि उहाँहरूको कुनै पनि प्रमाण छैन। हामीले न्यायिक समितिले हेर्ने त एउटा आधार हुन्छ नि, एउटा आधार हुन्छ, लिखित कागज हुन्छ, त्यो आधार छैन। आधार नभए पनि मैले वडासँग पनि समन्वय गरेर त्यहाँको छिमेकीको व्यक्तित्वहरूसँग मैले साथ लिएर कस्तो व्यक्ति हो उहाँ होइन, कुन चाहिँ उसमा बस्नु भएको थियो उहाँ, उहाँले चाहिँ उहाँको व्यवहार, बोली चाली, उहाँको विवाह भएको हो कि होइन योभन्दा अगाडि भन्ने कुराहरू चाहिँ मैले उहाँको गाउँको छिमेकीहरूसँग बुझेर त्यो बहिनीहरूलाई अहिले दुवैजनाको कोर्डिनेसन गरेर उहाँहरूलाई अहिले संवेदनशील ठाउँमा नै राखिएको अवस्था छ, जुन उहाँहरूलाई अलिकति हिंसामा नै राखेको हो कि जस्तो मलाई लागेको छ। अनि अर्को चाहिँ के हुन्छ भने यो लकडाउनको समयमा धेरै छोरा हुनेहरूको बुहारी पनि धेरै, छोरा पनि धेरै, यहाँ आउँदाखेरि चाहिँ धेरै विवाद नै भएको चाहिँ मैले महसुस गरेको छ। किनभनेदेखि योभन्दा अगाडि त आफ्नो आफ्नो व्यवहार, आफ्नो व्यवसाय, आफ्नो आफ्नो शिक्षा, स्वास्थ्य आफ्नो आफ्नै पाटोमा हिँड्ने आफ्नो परिवारहरूसँगै बस्दाखेरि धेरै खालको पीडाहरू चाहिँ जुन उहाँहरूले सुनाउनुहुन्छ, मलाई सुनाउनुहुन्छ।
हजुर हजुर
अब त्यो कतिपय समन्वय गरेर त्यो समस्यालाई सल्टाइदिन्छु, कतिपय समस्यालाई चाहिँ जुन त्यो महिला दिदीबहिनीहरूलाई चाहिँ नराखिकन त्यो पुरुषलाई राखेर होइन, सम्बन्धित पुरुषलाई राखेर सम्झाइ बुझाइ गरेर चाहिँ उहाँहरूलाई अलिकति न्यायको महसुस हाम्रो समितिले दिलाएको महसुस गरेको छु मैले।
हजुर। भनेपछि मैले अघि जोड्न खोजेको चाहिँ के हो भने न्याय सम्पादन जुन तपाईँको स्तरबाट भइरहेछ, यो बिचमा तपाईँको आजसम्मको कार्यकालमा होइन तपाईँले बेहोर्नु परेको न्याय सम्पादनको क्रममा तपाईँले बेहोर्नु परेको समस्या चाहिँ के के छ?
हजुर हजुर हजुर। अहिलेसम्ममा कस्तो छ भन्दाखेरि न्याय क्षेत्र भनेको एउटा संवेदनशील पाटो हो।
हजुर
यसमा हामीले बुँदागत हिसाबले अक्षरांश जाँदाखेरि अकार इकार ह्रस्व दीर्घको पनि न्यायमा फरकपन देखिन्छ। यसमा हामी उपाध्यक्षहरू न्यायको एउटा विद्यार्थी, एउटा विद्वान वर्ग नपरे पनि हामीले नेपाल सरकारले दिएको नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐनलाई हामीले मध्यनजर गरेर न्यायसँग सम्बन्धित किताबहरू अध्ययन गर्छौँ। त्यो किताब अध्ययन गर्दाखेरि पनि समस्या धेरै आउँछ। किनभनेदेखि राज्यले के गरेको छ भन्दाखेरि न्याय सम्पादनको लागि उपाध्यक्षलाई जिम्मेवारी दिएको छ, तर उपाध्यक्षलाई एउटा न्याय सम्बन्धित क्षेत्र हेर्ने कुनै पनि कर्मचारीको व्यवस्था गरिएको छैन।
हजुर
त्यसको कारणले गर्दाखेरि पनि हामी उपाध्यक्षहरूलाई चाहिँ धेरै समस्या हुन्छ। भोलि एउटा समस्या को लागि दुवै पक्षलाई बोलाउँदाखेरि रातभरि हामीले किताब हेर्नुपर्ने अवस्था हुन्छ। हाम्रो समन्वयमा आउने वकिलहरूसँग हामीले कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। यदि वकिलसँग पनि कोअर्डिनेसन गरेर त्यो समस्याको समाधान गर्ने स्थिति नभएमा हामीले जिल्ला अदालतको प्रधान न्यायाधीश साहबसँग पनि हामीले कोअर्डिनेसन गर्नुपर्ने, सिडिओ, एसपी सबैसँग चाहिँ कोअर्डिनेसन गरेर त्यो समस्यालाई चाहिँ हामीले हल गर्नुपर्ने देखिन्छ। समस्या चाहिँ धेरै थरीको आउँछ, किनभनेदेखि विवाद चाहिँ एउटै थरीको नआउने रहेछ कि।
हजुर।
जस्तै जग्गा सम्बन्धी विवादको बारेमा हामी पोख्त हुँदै गयौँ, फेरि अर्को विवाद आइदिन्छ अनि समस्या त त्यसमै हुन्छ।
तर यो कानुनी सल्लाहकार त गाउँपालिकाले राखेको छ नि होइन?
कानुनी सल्लाहकार राखेको हुन्छ, तर कानुनी सल्लाहकार सँग पनि सबै कुरा त पर्याप्त मात्रामा हुँदैन नि त।
हजुर हजुर
यो भनेको त नयाँ खोज अनुसन्धान जस्तो लाग्छ मलाई।
हजुर
त्यही भएर हामीले जतिसुकै बाधा अवरोध अप्ठ्यारो भए तापनि हाम्रो न्यायिक समितिको टिमले सपोर्टको लागि हामीलाई प्रदेश सरकारले कानुनी सहजकर्ता पनि दिएको छ। कानुनी सहजकर्ता दिएपछि चाहिँ हाम्रो जुन डकुमेन्ट्रीको कुराहरू लगायत अन्य निवेदन दिन आउँदाखेरि निवेदनको ढाँचाहरू भयो, त्यसमा चाहिँ अलिकति सपोर्ट पुगेको छ।
हजुर।
न्यायिक समितिमा अलिकति सहजीकरण गर्न सजिलो भएको छ।
कार्य सम्पादनमा अलिकति।
न्यायिक समितिमा हाम्रो 3 जना हुनुहुन्छ अनि 3 जना साथीहरू पनि हाम्रो एकजना वडा अध्यक्षज्यू हुनुहुन्छ, बिकुलाल तामाङ वडा नम्बर 6 को वडा अध्यक्ष।
हजुर
अनि अर्को सदस्य चाहिँ पासुङ लामा हाम्रो कार्यपालिका सदस्य, जुन उहाँहरू पनि औरात रूपमा खट्नुहुन्छ।
हजुर
हामीले जतिखेर सम्पर्क गर्दाखेरि पनि उहाँहरूले समय दिनुभएको छ। त्यस्तो जसको कारणले पनि हाम्रो न्यायिक समितिमा आएको विवादहरूलाई चाहिँ हामीले सहज ढङ्गले नै चाहिँ न्याय दिनको लागि चाहिँ आजको दिनसम्म आउँदाखेरि चाहिँ सहज भएको चाहिँ हाम्रो टिमले चाहिँ महसुस गरिरहेको अवस्था छ।
हजुर। अब यो छ नि उपाध्यक्ष, अब यो आर्थिक वर्ष अब सुरु हुन, नयाँ आर्थिक वर्ष सुरु हुने, मतलब हामी सङ्घारमै छौँ भनौँ न, होइन?
हजुर हजुर हजुर
त्यसको योजनाहरू पनि तपाईँहरूले सोचिरहनु भयो होला, तपाईँहरू छलफलमै हुनुहुन्छ होला।
हजुर
अब केन्द्र सरकार प्रदेश सरकार पनि त्यसमै जुटिरहेछ, केन्द्र सरकारले नीति तथा कार्यक्रम पनि ल्याइ नै सकेको छ।
हजुर
यो बिचमा चाहिँ यो 3 वर्षको भनौँ न चाहिँ अब 2 आर्थिक वर्ष तपाईँले बिताइसक्नुभयो।
हजुर
यो 2 आर्थिक वर्षबाट पनि तपाईँले पाठ त धेरै सिकिसक्नुभयो होला।
हजुर।
अबको आर्थिक वर्षमा चाहिँ कुन योजनामा तपाईँ केन्द्रित भएर चाहिँ बजेट तर्जुमा गर्दै हुनुहुन्छ?
अझै पनि यो बजेट तर्जुमामा समस्या नै छ।
हजुर
गएको आर्थिक वर्षको जस्तो हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार भनेर हामीले एउटै हिसाबमा सोलो डोलो हिसाबले भन्न सक्थ्यौँ, नीति तथा कार्यक्रममा पनि राख्न सक्थ्यौँ हामीले।
हजुर
यो आर्थिक वर्षको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ समस्याको नै विषय हो कि जस्तो लाग्छ। यो आर्थिक वर्षमा चाहिँ लकडाउन यति नै लम्बिँदै जाने र विकास निर्माणको कामलाई चाहिँ द्रुत गति दिन नसक्ने र यहाँको तेमालमा रहेको दाजुभाइ तथा दिदीबहिनीहरू जुन व्यवसाय गर्नुहुन्छ, जुन उहाँहरू काठमाडौँमा बस्नुहुन्छ, गाउँमै बस्दाखेरि खानाको नै समस्या हुन्छ, उहाँहरूलाई रोजगारीको नै समस्या हुन्छ।
हजुर
त्यही हिसाबले गर्दाखेरि यो आर्थिक वर्षमा चाहिँ हामीले अलिकति बजेट पनि पृथक ढङ्गले बनाउनु पर्छ कि भनेर एउटा माइन्ड मेकअप चाहिँ मैले गरेको छु होइन।
हजुर हजुर
हामीले अस्ति न 2 गते हाम्रो बैठक थियो कार्यपालिकाको, 2 गतेको बैठकमा पनि हामीले यो राख्ने भनेर हामीले एउटा प्लानिङ गरेका थियौँ। हामीले 2 गते त्यो कसरी गर्ने भनेर त्यो राख्न सकेनौँ।
हजुर
हामीले यो आउने दिनमा चाहिँ तत्कालै हामीले बैठक राखेर हामीले एउटा नर्म्स अनुसार यसपालिको नर्म्समा चाहिँ स्वास्थ्य अगाडि पर्छ जस्तो लाग्छ मलाई।
हजुर।
स्वास्थ्य हजुर प्रमुख योजनाको रूपमा लिनुपर्छ।
भनेपछि स्वास्थ्यलाई प्रमुख योजनाको रूपमा तपाईँले अगाडि बढाउनुहुन्छ।
हजुर हजुर।
हजुर
अनि स्वास्थ्य अनि त्यहाँबाट खाद्यान्नको कुराहरू हुन्छ होइन, कृषि, स्वास्थ्य, कृषि, खाद्यान्न उब्जाउको लागि त कृषि चाहियो नि त।
हजुर
कृषि उपजको लागि हामीले कार्यक्रम राख्यो भने पो हामीले चाहिँ यसलाई चाहिँ व्यवसायीकरण गरेर यहाँ भएको तेमालमा भएको यत्रो 2600 2300 घरधुरी 22,000 जनसङ्ख्यालाई चाहिँ हामीले एउटा उहाँहरूलाई सेवा र राहत दिन सक्ने चाहिँ पहिलो नम्बरमा स्वास्थ्य अनि त्यहाँबाट हामीले कृषि अनि शिक्षा पनि दिनुपर्छ।
हजुर हजुर हजुर
त्यसरी चाहिँ हामीले प्लानिङ गराउने चाहिँ एउटा सोच चाहिँ बनाएको छ। बैठक चाहिँ हामीले बस्न सकेको छैन यो लकडाउनकै कारणले गर्दाखेरि।
हजुर। लकडाउनको कारणले शिक्षामा पनि अब साह्रै नराम्रो प्रभाव पारेको छ, होइन?
हजुर हजुर
तेमाल गाउँपालिकाले यो लकडाउनको अवस्थामा यो शिक्षा क्षेत्रमा जो ठप्प अवस्थामा छ, यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, यसलाई यो लकडाउनको अवस्थामा कसरी पठन पाठनलाई यो अनुकूल ढालेर चाहिँ अगाडि बढाउने भन्ने सोच बनाउनु भएको छ?
हजुर। एकदमै यो शिक्षामा तेमाल गाउँपालिकामा हाम्रो 41वटा विद्यालयहरू छ, 10वटा मावि।
हजुर हजुर
यस्तै गरी यो विद्यालयहरूको पहिलो चाहिँ एसई नै रोकिरहेको छ।
हजुर
एसईको बच्चाहरू अहिले धेरै समस्यामा आइरहेको छ।
हजुर
अरू धेरै गाउँपालिका नगरपालिकामा अनलाइन सिस्टमबाट पढाइ भइरहेको छ। अर्को एक हिसाबले चाहिँ अनलाइन प्रणालीमा चाहिँ नजानु भन्ने पनि छ।
हजुर
अनलाइनमा गएर चाहिँ फीहरू लिने स्टुडेन्टहरूलाई होइन, त्यो पनि एक हिसाबको त्यो पनि छ।
हजुर
प्रदेश सरकारले एक हिसाबले के गर्नुभयो भन्दाखेरि विद्यालयमा भर्ना गर्नु गराउनु, शैक्षिक नयाँ विषयलाई चाहिँ प्रवेश गराउनु भनेर उहाँले एउटा परिपत्र गर्नुभयो।
त्यो अनुसार नै हामीले 2 दिन पछाडि मिटिङ राख्नको लागि हामीले क्याबिनेट शिक्षा समितिलाई आमन्त्रण गऱ्यौँ। जुन हामीले मिटिङ राखेकै दिन सङ्घीय सरकारले फेरि शिक्षालाई चाहिँ अगाडि नबढाउनु भनेर परिपत्र आएपछि हामीले अब कुनको चाहिँ मान्ने कुनको चाहिँ नमान्ने, डुप्लिकेसन भयो के सङ्घीय सरकार र प्रदेश सरकारको नै परिपत्रमा।
हजुर हजुर विरोधाभास भयो।
अनि त्यसलाई चाहिँ हामीले दुवैजनालाई चाहिँ मध्यनजर गरेर सङ्घीय सरकारको नै परिपत्रलाई चाहिँ हामीले आत्मसात गरेर हामीले यहाँ शिक्षाको बैठकहरू बसिसकेको अवस्था छ।
हजुर
हामीले अरू गाउँपालिका अरू नगरपालिकाको पनि हामीले अनुसरण गर्नु आवश्यक छ। यसमा हामीले सङ्घीय सरकारको नर्म्स अनुसार नै सङ्घीय सरकारले जे भन्नुहुन्छ त्यसमा चाहिँ द्रुत गतिले चाहिँ हामी अगाडि बढ्नको लागि हाम्रो प्लानिङहरू चाहिँ हुँदैछ। यो लकडाउनको समय अवधिभित्र पनि हाम्रो कर्मचारीहरूले आफ्नो आफ्नो खालको प्लानिङ, सशर्त अनुदानको कार्यक्रमहरू भयो। कार्यक्रम त नगर्नु नगराउनु नै भन्ने परिपत्र छ, त्यो गर्न मिल्दैन हामीले। त्योभन्दा बाहेकको पूर्वाधारसँग सम्बन्धित कार्यक्रमहरूलाई चाहिँ हामीले अगाडि बढाएको अवस्था छ। पाठ्यपुस्तक खरिदमा हामी अगाडि बढिसकेको अवस्था छ। यी यावत कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ यो लकडाउनले चाहिँ धेरै खालको प्रभाव पार्यो। यहाँको बच्चाहरूले चाहिँ जुन लक्ष्य थियो त्यो लक्ष्यसम्म पुग्न सकेन भन्ने अनुभूति नगराउनको लागि चाहिँ हामीले हरेक तहबाट अहिले कोर्डिनेसनमै हुन्छौँ, छलफलमा नै हुन्छौँ। हामीले के गर्दाखेरि चाहिँ शैक्षिक उन्नयनको लागि चाहिँ हामीले बालबालिकालाई चाहिँ एउटा सपोर्ट, सहयोग र जुन बालबालिकाप्रति चाहिँ हामीले एउटा आत्मबल बढाउने खालको कार्यक्रम ल्याउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी छलफलको अवस्थामा नै छौँ।
हजुर हजुर छलफल गरिरहनु भएको छ। अब हामी अन्ततिर जाउँ। अब यो अन्तमा यो लकडाउनको अवस्थामा तेमालवासी जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यो समयमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने तेमालवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन यो एउटा विश्वको नै एउटा विश्व नै एउटा त्रसित, एउटा एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, जुन हामी पनि त्यही सङ्कटमा छौँ, सङ्कटको घडीमा छौँ हामी। यो सङ्कटलाई चाहिँ घरमै बस्नुहोस्, तपाईँहरू घरभित्रै बस्नुहोस्, स्वास्थ्यको नर्म्स अनुसार हात धुनुहोस्, तपाईँले स्वास्थ्यमा ख्याल गर्नुहोस् तपाईँले, र बाहिर हो हल्ला नगरिदिनु होला। यहाँको होटल, यहाँको पसल र एक ठाउँबाट अर्को ठाउँमा चाहिँ आवाज जवाब नगरिदिनु होला। यति गरिदियो भने र तपाईँलाई रुगाखोकी, तपाईँलाई ज्वरो जस्तो लक्षणहरू देखिएको छ भने तेमाल गाउँपालिकाको कुनै पनि स्वास्थ्य संस्थामा चाहिँ खबर गर्नुहोला, जनप्रतिनिधिहरूलाई खबर गरिदिनु होला। यदि सहयोग तपाईँहरूले गराइदिनु भयो भने तेमाल गाउँपालिका स्वास्थ्य हुन्छ, राम्रो हुन्छ र तेमाल गाउँपालिका चाहिँ कोरोना भाइरस मुक्त हुन्छ। र यहाँहरूलाई मेरो यही अनुरोध छ, तपाईँहरूले पुनः यो हरेक कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ पालना गरिदिनको लागि चाहिँ मेरो अनुरोध छ।
धन्यवाद। तपाईँले temalonline.com र हाम्रो टिभी नामबुद्धलाई समय दिनुभयो।
धेरै धेरै धन्यवाद ग्याम्जोजीलाई। हाम्रो टिभी र तेमाल अनलाइन खबरले चाहिँ यहाँसम्म आएर तेमालको यो लकडाउन समय अवधिको वस्तुस्थितिको बारेमा बुझ्न आउनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तेमाल गाउँपालिका सञ्चारको गतिमा यहाँहरूको अमूल्य साथ, सपोर्ट र सकारात्मक मायाले गर्दाखेरि नै अहिलेसम्म यो हिसाबले बाँचिरहेको छ। भोलिको दिनमा पनि यहाँहरूको नै साथ र सपोर्टले गर्दाखेरि तेमाल गाउँपालिका कोरोना भाइरस मुक्त बनाउनको लागि तपाईँहरूको साथ चाहिन्छ। हस्, धेरै धेरै धन्यवाद।